एआई र अल्गोरिदमको जादु र विश्व भू राजनीतिक दृश्य र अदृश्य प्रवाहहरूको कुल परिणाम थियो।
इमा चुत्या तेरा बाउ केपी ओलीले भनेको होइन र सेरेका घरको पैसा एआईको भनेर बादलले भुक्न भ्याएको है। आज बोले यो मान्छेले जितिया चाहिँ एआई अल्गोरिदम यो।
झन्डा ओढेर देश जलाउने देशद्रोहीहरूप्रति यो नीति तथा कार्यक्रम आश्चर्यजनक रूपमा किन मौन छ?
तिमीहरूको पार्टीले होइन 76 जना मारेको तेरीमा कुकुर।
राजनीतिक नेतृत्वका दृष्टिले रासपा कुनै सुसंगत वैज्ञानिक विचारधारामा आधारित दल होइन।
महासाला कुकुर जो आफै सकिएको छ, जो हिजो
यो आकस्मिक अप्रत्याशित रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड हो।
साला दुई कौडीको कुकुर जस
यो दार्शनिक रूपमा सार सङ्ग्रहवाद र राजनीतिक रूपमा लोकप्रियतावादको दलदली जगमा अडेको छ।
तिमीहरूको सिन्डिकेट तोड्नलाई हो बालेन्द्र शाहको नेपालमा जन्म भएको, बुझ्या हो नि?
अस्थिर प्रवृत्ति हो। यो रूपमा अत्यन्तै प्रिय देखिन्छ, तर सार र परिणाममा अत्यन्तै घातक हुन्छ। यो भ्रम र विरोधाभासको दर्शन हो। यो ग्ल्यामर र स्टन्टको आकर्षक कला पनि हो।
एमसीसी पास गरेको त चुतियाले होइनस्, तँलाई बोल्न लाज हुँदैन बादल कुकुर।
माननीय सभामुख महोदय, सम्मान्य राष्ट्रपतिज्यू मार्फत प्रस्तुत 100 बुँदे नीति तथा कार्यक्रमले केही अत्यन्तै गम्भीर सवालहरूको जवाफ दिन सकेको छ।
तेरो औकात चाहिँ के छ? तँ कहाँ छस् अहिले? तेरो पद के हो? के गर्छस् त अहिले? सरकारमा को छ अहिले?
खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मूक दर्शक बन्यो?
यही पार्टीले तिमीहरूको कसरी ब्यान्ड बजाउँछ भन्ने कुरो त मलाई थाहा छ। बतासे अन्डा बोलेको होइन तेरो सभापति केपी ओलीले?
लिक्बू लेकमा अतिक्रमण हुँदा बेखबर त्यही सेनाले सुकुम्बासी बस्तीहरूमा किन परेड खेल्दैछ?
तिमीहरू कुकुरहरूले बोल्ने यही हो। त्यही भएर त तिमीहरूका बाउको बे देखाइदिएको छ त बालेन्द्र शाहले। देख्दैन? 701 गाडी, 701 गाडी फर्काएर ल्याइरहेछन्। राजनीतिको आडमा गाडी घिचेर बस्नेहरू, चलाएर बस्ने। तिमीहरूकै बाउको बे देखाउनलाई चाहिँ हो बालेन्द्र शाह चाहिँ यो धरतीमा जन्म भएको। यो स्वतन्त्र पार्टी अराजकताको गठजोड, अनि त्यसपछि जितिया चाहिँ एआई अल्गोरिदम यो ब्ला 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 भनेर चाहिँ बादलले भुक्न भ्याएको है। आज बोले यो मान्छेले फुक्क महासाला कुकुर जो आफै सकिएको छ, जो हिजो 17,000 मान्छे मारेर आएको छ, दुनियाँका धन सम्पत्ति लुटेर आएको छ, मान्छेका काख रित्याएर, बाबुआमाका काख रित्याएर, सयौँ दिदीबहिनीका सिँदुर पुछेर आएको छ यो मान्छे। यो मान्छे भुक्छ अहिले आएर। तेरीमा चुत्या तेरा बाउ केपी ओलीले भनेको होइन र सेरेका घरको पैसा एआईको भनेर? तँलाई बोल्न लाज हुँदैन बादल कुकुर? महासाला दुई कौडीको कुकुर जसको इज्जत छैन यार, सकिएको छ, मुखबाट विष ओकल्नदेखि बिच जान्दैन। तँ चुत्या तेरो पख्तै मात्रै जा। तेरो र तेरो छोराको ब्यान्ड त रासपा सरकारले कसरी बजाउँछ भन्ने कुरो त हेर्दै जान। तेरो र तेरो छोराको नि कालकोठरीमा जीवन बितेन छ भने त मलाई भन। हेर्दै जा त चुत्या, तैँले यही खालको बोलेर हो सकिएको। यस्ता झुम पिचास पालेर बसेको छ यार एमाले चुत्या, एमाले पार्टी। हेरौँ न ल, गतिलो बोल्ने एउटा कोही छैन हौ तेरीमा टोक्ने। अनि तेरो एमाले पार्टीको महेश बस्नेतलाई के भन्छस्? दुङदुङे गनाउने बोकोलाई चाहिँ त के भन्छस्? तिमीहरूको पार्टीले होइन 76 जना मारेको? एमसीसी पास गरेको त चुतियाले होइनस्? महाकाली सन्धि गरेको तिमीहरूले होइन? तेरीमा कुकुर बोलेर बस्छ यार, यो मान्छेले लाज हुँदैन? बतासे अन्डा बोलेको होइन तेरो सभापति केपी ओलीले? अनि एआई त उसले बोलेको त, तँ पनि पैसा चिन्दैनस्, तँ पनि एआईकै हो पैसा। तेरीमा कुकुर अराजक त जो स्वयं राम्रो बोल्नै जान्दैन उसकै पार्टीबाट हिजो यसरी विरोध भइरहेको थियो, यसले त्यो संसदमा बोलेको शब्दहरू भनेर साध्यै छैन, आज खुद फेरि उही भुक्दैछ। यो मान्छेले पस्न चाहिँ दिन्छन् किन हो त्यहाँनिर? लौराले दिएर कन्डेउली सन्डेउली फुस्काइदेऊ न यो मान्छेको, एकैचोटि जिब्रो थुतेर निकालिदेऊ न बाहिर पुग्ने गरी। महासाला कुकुर जसको पृष्ठभूमि हेरौँ भनेर साध्यै छैन। राम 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 राम। अनि यो मान्छेले भुक्न भएको, यो मान्छे कहिले राम्रो बोल्न जान्दैन। यस्ता यस्ता चुतियाहरू पालेर राखेका छन् यार एमाले पार्टीमा। यो शङ्कर पोखरेल, महेश बस्नेत, महेश बर्तौला, रामकुमारी झाँक्री, केपी ओलीको थुतुनो हेरौँ, महेश बस्नेतको मुतुनो हेरौँ, मासाला सबै बलात्कारीको पार्टी भनेपछि त एमाले पार्टी चिनिन्छ। भ्रष्टाचारले यसरी नाङ्गिएको छ भनेर साध्यै छैन। मुला एउटा घरमा दुई दुईवटी स्वास्नी हुँदाहुँदै एउटा घरमा राखेको काम गर्ने नाबालक केटीले शारीरिक शोषण गर्ने, बलात्कार गर्ने एमालेका छन् यार। यो कुकुर भुकेर बस्छ त्यहाँनिर। तँलाई देखाइदिए त जनताले पिछाडे, देखिनस्? कुकुरको पिछाडे त तँलाई देखाइदिएको छ त, तँलाई पुगेन अझै? राम राम राम, यसरी सकिएका छन्, यसरी बढारिएका छन् भनेर साध्यै छैन। ऊ भुकेर बस्छ यार। महाकाली सन्धि गरेर देशको माटो, पृथ्वीनारायण शाहले एकीकरणको माटो बेच्ने उनीहरू, लाज शरम छैन। राष्ट्रघाती उनीहरू छन्, देशद्रोही उनीहरू छन्, 76 जना मान्छे मार्ने यिनीहरू। अन्त दुई कौडीकोले भुकेर बसेको अहिले तेरो औकात चाहिँ के छ? तँ कहाँ छस् अहिले? तेरो पद के हो? के गर्छस् तँ अहिले? सरकारमा को छ अहिले? तिमीहरू कुकुरहरूले बोल्ने यही हो। त्यही भएर त तिमीहरूका बाउको बे देखाइदिएको छ त बालेन्द्र शाहले, देख्दैनस्? तिमीहरूको झोलेनी सपना मल्ल प्रधानलाई देखाइदियो नि बालेन्द्र शाहले ठेङ्गा। तिमीहरूको सिन्डिकेट तोड्नलाई हो बालेन्द्र शाहको नेपालमा जन्म भएको, बुझ्या हो नि? गाडी लगेर घिचेर तेरो केपीले अहिलेसम्म गाडी चलाएर बसिरहेको थियो त, ल्यायो त बालेन्द्र शाहले। के भन्छस् यसको लागि चाहिँ? तिमीहरूका राजनीतिमा आडमा ऊ राजदूतहरू भकाएर यता 1594 कर्मचारीले बालेन्द्र शाहले ख्वात्तै पारेर लगिदियो बढाएर, बुझ्या हो नि? 701 गाडी, 701 गाडी फर्काएर ल्याइरहेछन्। राजनीतिको आडमा गाडी घिचेर बस्नेहरू, चलाएर बस्नेहरू, चार पाङ्ग्रे गाडीहरू, कुकुरहरूको साइकल चढ्ने हैसियत नभएकाहरू गाडी भेटेर केपीको पछाडिमा नाक राखेर गाडी लगेको। राम राम, देश यसरी लुटेको छ, यसरी खोक्रो पारेको छ, साध्यै छैन। मान्छे हिजो खुकुरीले छप्काएर मारे कि कसरी मारे थाहा छैन। यी चुत्या हिजो यो कुकुर यो माओवादीमा हुँदाखेरि मासाला भत्तो अहिले भुकेर बस्छ यार। राम राम राम, तँलाई भ्रष्टाचारको मुद्दा लागेको छैन? तँलाई याद छ कि छैन? अनि तँ भुकेर बस्छस् अहिले त्यहाँनिर धेरैमा कुकुर। तिमीहरूकै बाउको बे देखाउनलाई चाहिँ हो बालेन्द्र शाह चाहिँ यो धरतीमा जन्म भएको, बुझ्या हो नि? देख्दै जा, यही पार्टीले तिमीहरूको कसरी ब्यान्ड बजाउँछ भन्ने कुरो त मलाई थाहा छ। कुकुर।
बुद्धिले गु खाएपछि कसैको केही लाग्दैन साथीहरू।
अप्रत्याशित रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड हो। यो दार्शनिक रूपमा सारसङ्ग्रहवाद र राजनीतिक रूपमा लोकप्रियतावादको दलदली जगमा अडेको छ। यो चरम अवसरवादी र अस्थिर प्रवृत्ति हो। यो रूपमा अत्यन्तै प्रिय देखिन्छ, तर सार र परिणाममा अत्यन्तै घातक हुन्छ। यो भ्रम र विरोधाभासको दर्शन हो। यो ग्ल्यामर र स्टन्टको आकर्षक कला पनि हो।
यिनीहरूलाई स्वयं भगवानले पनि सुधार्न सक्दैन साथीहरू। यिनीहरूलाई यो जन्ममा यिनीहरूलाई मान्छे बनाउन सकिँदैन। यिनीहरू यति गयो गुज्रेको यस्तो यस्तो तल्लो ग्रेडका मान्छेहरू हुन् यिनीहरू। यिनीहरूलाई कसैले सुधार्न सक्दैन क्या। अब धेरैजनाको आकलन के थियो त भन्दाखेरि चुनावमा यिनलाई चाहिँ अब पत्ता साफ गरिदिएपछि, जनताले सबक सिकाएपछि यिनीहरू सही बाटोमा आउँछन्, यिनीहरूले आफ्नो औकात थाहा पाउँछन्, यो हाम्रो आकलन थियो क्या। जनताले लत्याइदिए, जनताले पत्ता साफ पारिदिए, तैपनि व्यवहार कस्तो छ ल हेर्नु त। जनताले राजसपालाई मन पराएर दिएका होइनन्, पुराना राजनीतिक दलसँग वाक्क दिक्क भएर चाहिँ भोट हालेका होइनन्। राजसपाले हाइज्याक गरेर जित्यो, कहाँ एआईले जितायो, कहाँ अल्गोरिदमले जितायो, जे भए पनि जनता त जनताले हालेको होला नि। 51 लाख जनता मध्ये 10 लाख जनता पागल होला रे, त्यो 51 लाखको 51 लाखै जनता त पागल छैन नि। चुनावमा जनताले देखाइदिइसके, जनताले उनीहरूको औकात देखाइदिइसके, उनीहरूको लेभलमा झारिदिइसके, र पनि बोली व्यवहार हेर्नु त, कहाँ राजसपाले के अराजकहरूको झुन्ड हो, के को झुन्ड हो, कसको झुन्ड हो? त्यो सदनमा जनताका गुनासा ल्याउने हो कि त्यो सदनमा चाहिँ जनताको मुद्दाहरू लिने हो कि जनताको आवाज बोल्ने हो कि रासोपा यस्तो, रासोपा यो अराजक हो, रासोपाको यात्रा यहाँसम्म, त्यो रासोपाको यात्रा यहाँसम्म र उहाँसम्म भन्ने कुराले नेपाली जनतालाई कहाँ फाइदा हुन्छ? नेपाली जनताले त्यो माथि सदनमा गएको मान्छेलाई जसलाई नेपाली जनताले जिताएर पठाएका छन्, तिनीहरूको चाहिँ संसदीय दलको नेता बनेको मान्छेले यस्तो बोली भाषा गर्दाखेरि यो जसले चाहिँ एमालेलाई मत दिएका छन् तिनीहरूको पनि अपमान हो क्या हो साथीहरू। जनताले यस्तो घिनलाग्दो तर्क गर्नलाई माथि सदनमा पठाएको होइन क्या। रासोपा यस्तो, रासोपाले उस्तो, यो चाहिँ यसको यात्रा धेरै लामो छैन, चुनाव यसरी जित्यो उसरी जित्यो, ए भगवान, जसरी जिते पनि जितिसक्यो त। अब त्यहाँ माथि जनताको मुद्दा उठाउने हो कि जनताको आवाज बोल्ने हो कि जनताको समस्या लिएर जाने हो कि, त्यो कुन जनताको समस्या हो? त्यो रासोपा यति वर्षसम्म मात्रै टिक्छ, रासोपा यति यहीले पतन हुन्छ, त्यो कुन जनताको आवाज हो? त्यो कुन जनताको गुनासो हो? लाज शरम केही पनि छैन। हुन त मस्तिष्कमै यिनीहरूको गोबर छ जस्तो लाग्छ मलाई, बुद्धि छैन। जबकि जनताले यस्तो बनाइदिइसकेपछि कमसेकम जनमतलाई त स्वीकार। अनि हिजोसम्म तिमीहरूलाई मत हाल्दा चाहिँ तिनी नेपाली जनता हुने, आज तिनी जनता तिमीहरूसँग चाहिँ रुष्ट भएर अरूलाई मत दिँदा त्यो एआई हुने, त्यो अल्गोरिदम हुने, के हुने, कसो हुने? यो जेनेरेसनका जनता तिमीहरू जस्तो बुद्धु पागल पनि छैनन् क्या, के सही के गलत छुट्याउन सक्ने पनि भएका छन्। सबैका सबै जनता पागल छैनन्, त्यो भएर मूर्ख बनाउने काम नगर। म त अचम्म लाग्छ क्या, नेपालको राजनीति पनि कति घिनलाग्दो छ क्या। त्यो सदनमा जनताको आवाज लिने हो कि तँ यस्तो, तैँले यसरी चुनाव जितिस्, उसरी चुनाव जितिस्, अथवा एकले अर्कालाई आरोप लगाउने। जनताको मुद्दा त्यही हो, जनताको समस्याको समाधान यसरी हुन्छ। त्यहाँ माथि त जनताको आवाज बोल्ने होला नि त। यिनीहरूलाई भगवान्ले पनि सुधार्न सक्दैनन् साथीहरू, यिनीहरू जन्मजातै यस्तै हुन्, पापी कपटी। यिनीहरूको मनमा यति धेरै अपराध छ, यति धेरै पाप छ, अनि यिनीहरू त सुध्रिने त छाटकाटै छैन, यिनीहरू कुनै पनि हालतमा सुध्रिँदैनन्। अब यिनीहरूको पुस्तै सकिएर जान्छ तब मात्रै आनन्द हुन्छ, होइन भने त यिनीहरू यस्तै हुन्। जनताले यो अवस्था गराइदिँदा पनि यिनीहरूको चेत आउँदैन भने कहिले आउँछ?
तपाईहरुलाई थाहा नै छ, बालेन सरकारले स्कुलहरूमा राजनीति घुस्नुहुन्न भनेर विद्यार्थी संगठन खारेज गर्ने भनेर भन्नुभएको थियो र ट्रेड युनियनहरू पनि खारेज गर्ने भनेर चाहिँ भनिसक्नु भएको थियो। तर उहाँ तीनजना हुनुहुन्छ, सपना प्रधान मल्ल एमालेको सांसद भइसकेको मान्छे हो उहाँ, उहाँ न्यायाधीश हुनुहुन्छ, महान्यायाधीश वक्ता हुनुहुन्छ उहाँ। उहाँ तीनजना भएर चाहिँ सरकारको यो निर्णय उल्टाइदिएको छ र सर्वोच्च अदालतले पनि अहिले तत्कालै चाहिँ खारेज नगर्नु भन्ने आदेश दिइसकेको छ। सारा नेपाली जनताहरूले चाहिँ ट्रेड युनियन खारेज हुनैपर्छ भनेर भन्दै गर्दा विद्यार्थी संगठन पनि खारेज हुनैपर्छ, यिनीहरूको केही पनि काम छैन। विद्यार्थी संगठन भनेको विद्यार्थीहरूले दुःख पाउँदा विद्यार्थीहरूको हकहितमा बोल्ने कामै छैन, गर्दैन यिनीहरूले भनेर चाहिँ यो विद्यार्थी संगठन पनि खारेज हुनुपर्छ भनेर सारा जनताहरूले आवाज उठाइरहेको थियो। बालेन सरकारले पनि अब स्कुल कलेजहरूमा चाहिँ राजनीति घुसाउनु हुँदैन, राजनीतिक संगठनहरूलाई चाहिँ र विद्यार्थी संगठनहरूलाई चाहिँ टोटली खारेजै गर्नुपर्छ भनेर निर्णय पनि गर्नुभएको थियो। तर उहाँ महान्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बालेन सरकारको यो कामलाई चाहिँ पूर्ण विराम लगाइदिनु भएको छ।
सम्मानीय प्रधानमन्त्री बालेन शाहको संसदबाट वाकआउट हैन, धेरैले विरोध गर्नुभयो यसको हैन। राष्ट्रपति बोल्दै हुनुहुन्थ्यो र प्रधानमन्त्री चाहिँ हिँडिदिनु भयो हैन, सुटुक्क हिँडिदिनु भयो। मलाई पनि के हो गरे होला जस्तो लाग्यो सुरुमा चाहिँ है। मैले हेरेँ विश्व इतिहासमा चाहिँ के रहेछ त यो बारेमा हैन, के यस्तो हुने चलन छ कि छैन भनेर हेरेँ। तर धेरै राष्ट्रहरूमा गराएर छन् हैन, राष्ट्र प्रमुखहरूले चाहिँ वाकआउट गर्ने गराएर छन्। किन? त्यहाँको जुन विषयवस्तु छ नि, विषयवस्तुसँग आफू अलिक सहमत हुन सकेन भने चाहिँ वाकआउट हुने त्यो चलन रहेछ है। यो चाहिँ तपाईँको चाहिँ मौन असहमति भनेर चाहिँ जनाउँदछ होइन। बोल्नुपर्छ, धेरै ठाउँमा नबोलिकन पनि मौन असहमति राख्न सकिँदछ। हो, त्यसको तरिकाहरूमा चाहिँ यो वाकआउट पनि पर्दो रहेछ है। मैले हेर्नुहोस्, तपाईँ गएर सर्च गर्नुहोस्, तपाईँहरूले पनि यो बारेमा जान्नुहुन्छ। र रह्यो कुरा क्या, मलाई चाहिँ पर्सनली चाहिँ के लाग्छ भने त्यो संसदमा जो जो हुनुहुन्छ नि होइन, म्याक्सिमम प्रतिपक्षको रूपमा जो जो आइरहनु भएको छ नि, सुन्न लागेको कुरा कसैले गरे जस्तो लाग्छ तपाईँलाई होइन? अलिकति ज्ञानेन्द्र शाहीको चाहिँ अलिकति हो कि हो कि जस्तो अलिक छनक चाहिँ ल्याउँछन्। त्यो पनि ज्ञानेन्द्र शाहीहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ राज संस्था र हिन्दू राष्ट्रको माग बोकेर हिँडेको छ। तपाईँलाई लाग्छ हाम्रो नेपालमा चाहिँ राज संस्था र हिन्दू राष्ट्रको माग बोकेर हिँड्ने पार्टीको सिट जम्मा 5 सिट, जम्मा 5 सिट। जनताबाट अस्वीकृत भइसकेको हो क्या राष्ट्रिय प्रजातन्त्र पार्टी होइन। हिन्दू राष्ट्र र राज संस्थाको माग एकदम ठुलो छ। अहिले चाहिँ त्यो बालेनको आँखाबाट जनताले हेरिरहेछन् होइन, के गर्छ त बालेनले, राज संस्थालाई कसरी चाहिँ ल्याउँछ भन्ने कुरा चाहिँ जनताले एकदम मजाले हेरिरहेछन् होइन। त्यहाँ मैले अघि जोडेँ, सुन्न लायकको केही कुरा पनि थिएन, मैले पुरै हेरेँ होइन, यो खालि विरोध। तपाईँहरूले हेर्नुहोस्, एमाले संसदीय दलको नेता बादलले चाहिँ राखेको अभिव्यक्तिहरू सुरुको दिनदेखि उसको अभिव्यक्ति चाहिँ जेनजी शहीद परिवारहरूलाई हान्ने यो प्रायोजित आन्दोलन हो होइन, यहाँ जो जो शहीद भयो यो चाहिँ राष्ट्रघातमा छ भन्ने कुरामा जोड, अनि फेरि आर्मीलाई सरापेको छ, आर्मीलाई जोडेको छ होइन। राष्ट्रमा अहिले नेपाल आर्मीले गरेको योगदानमाथि चाहिँ अपहेलना गरेर अभिव्यक्ति दिइरहेछ। रामबहादुर थापा बादल पहिलोचोटि रक्षा मन्त्री हुँदाखेरि पनि उसले आर्मीलाई हानेकै हो। त्यो बेला यो माओवादीको सरकार पनि गिरेको थियो। उसको चाहिँ त्यो अब इगो भन्ने कि के भन्ने होइन, त्यो आर्मीमै गएर अड्केको छ। उसले आर्मी बाहेक केही पनि देख्दैन होइन। एउटा त्यो भयो। मैले ज्ञानेन्द्र शाहीहरूको कुरा गरिहालेँ। अब कङ्ग्रेसले त रवि लामिछाने बाहेक केही देख्दै देख्दैन क्या, उसले सहकारीको मुद्दा बाहेक अरू केही देखेकै छैन अहिले होइन। रह्यो कुरा हर्क साम्पाङ क्या, हर्क साम्पाङ भनेको यो क्यारेक्टर भनेको लाटो देशमा गाँडो तन्नेरी हो क्या। यो मान्छेलाई न पोलिटिक्स थाहा छ, यो मान्छे भनेको हावामा चल्ने हो क्या, हावामा चल्ने, हावै कुरा गर्ने, ऊ सिमानामा गएर चाहिँ लड्न जानुपर्छ भन्छ है। अनि श्रमको कुरा गर्छ। श्रम भनेको के हो, विज्ञान के हो, IT के हो, एआई के हो? हिजो हाम्रो हजुरबाउ जिबाउको पालोमा कुटो कोदालो लिएर चाहिँ बाटो खन्न जान्थे होइन, विकास निर्माणको काममा युज हुन्थ्यो होइन। आज त टेक्नोलोजी छ नि, आज त स्काभेटर छ, आज त डोजरहरू छ होइन, सुविधाहरू छ, टेक्नोलोजी छ। यो युग भनेको आइटीको युग हो, यो युग भनेको एआईको युग हो। टेक्नोलोजीले कहाँ कहाँ पुर्याइसक्यो विश्वलाई। उसले चाहिँ ढुङ्गा बोक्न पर्छ भन्छ क्या, उसले श्रम भनेको चाहिँ ढुङ्गा बोक्ने होइन, बाटो बनाउन जाउँ होइन, ढुङ्गा बोकौँ भन्ने होइन, डोजरलाई चाहिँ रेस्ट गराएर राख्ने रे। अनि मान्छेहरू होइन पुरा जनसहभागितामा चाहिँ ढुङ्गा बोकेर चाहिँ विकास निर्माणका काम गर्ने भन्ने त्यो सोच थियो। यो सोच भनेको 50 वर्ष अगाडिको सोच हो क्या, 50, 60, 100 वर्ष अगाडिको सोच हो क्या। अब त्यो 100 वर्ष अगाडिको सोच बोकेर हिँड्ने मान्छे हर्कवाद भनेर हिँडेको छ होइन। हर्कवाद भनेको चाहिँ आजभन्दा 100 वर्ष अगाडिको सोच हो होइन। 100 वर्ष अगाडिको सोच बोकेर हिँड्छ आजको पुस्ताले। अनि यो हर्क भन्ने मान्छेलाई चाहिँ श्रम ऐन पढ्न पर्ने र पढाउनु पर्ने देखियो होइन। म विदेशमा छु, अस्ट्रेलियामा छु। हामीले यहाँ चाहिँ होइन एउटा मान्छेले चाहिँ 11 देखि 15 केजीभन्दा बढी त्यो हेभी लिफ्टिङ गर्नु हुँदैन क्या, लिफ्ट गर्नु हुँदैन क्या होइन। त्योभन्दा बढीकोलाई चाहिँ मेसिन लगाएर लिफ्ट गर्ने यहाँको चलन छ, विश्वभरिको चलन नै यही हो क्या। कहाँ पुगिसक्यो विश्व होइन। अब त्यहाँ अब ढुङ्गा बोकाउन लाउँछ होइन, त्यो विकासको नाममा त्यो ढुङ्गा बोक्दाखेरि मान्छेको ढाड सर्केला, केही सर्केला, अनि त्यसको त्यो जीवनभरि उसले काम गरेर खान नसक्ला, अनि यसको चाहिँ त्यो जिम्मा कसले लिन्छ? अनि टेक्नोलोजीको जमाना छ नि त, टेक्नोलोजी युज गर्ने हो नि त होइन। IT चढाउने मान्छे, कोही मान्छेले श्रम भनेको उसले बुझेको चाहिँ त्यही भारी बोक्ने, ढुङ्गा बोक्ने, बाटो खन्ने होइन, त्यो मजदुरी गर्ने मात्रै बुझाएर छ। मजदुरी गर्ने भनेको चाहिँ जो कम्प्युटर आइटीमा बस्छ नि, दिउँसभरि कम्प्युटरमा बसेर काम गर्छ नि, हो यसलाई चाहिँ यसले श्रम भन्दैन रहेछ क्या। उसको श्रमको परिभाषा अर्कै खालको छ। त्यही भएर यो मान्छे हावाबाट सञ्चालित, हावाबाट चल्ने मान्छे हो। यसको कुरामा लागेर अनि यस्ता हावा कुरा सुन्न चाहिँ संसदमा चाहिँ बालेन शाह बस्ने, यिनीहरूका कुरा सुन्नलाई। यो मान्छेले चाहिँ मान्छेलाई गधा बनाउन खोज्दैछ क्या, गधा होइन, भारी बोक्ने गधा बनाउँछ। आजकल त गधालाई पनि होइन, जनावरलाई पनि त्यो आवश्यकता, त्यो आफ्नो उसको भारभन्दा बढी चाहिँ उसले सक्ने क्षमताभन्दा बढी बोकाउन पाइँदैन होइन। त्यो छ क्या। अहिले चाहिँ यो एनिमल राइट्सको कुराहरू पनि आइरहेको हुन्छ, केही बुझ्दै बुझ्दैन, केही थाहा नै छैन। अस्ति उसले बालेन शाहको बच्चाको फोटो राखेर पनि सोसियल मिडियामा फैलायो नि होइन, उसलाई केही त थाहा छैन होइन, केही मेसै पाउँदैन। अनि यस्तो मेसै नपाउने मान्छेको त्यहाँ चाहिँ भाषण गर्यो। यो मान्छेको कुरा सुन्ने भनेको भेडा जस्तो मान्छेहरूले सुन्ने हो होइन। हामी जस्तो मान्छे त, म जस्तो मान्छेलाई त यो चित्त बुझ्दैन, यसको त्यो तरिका, तौर तरिका, बोल्ने तरिका, त्यो लजिकै त्यो चाहिँ चित्त बुझ्दै बुझ्दैन है। बालेन शाहलाई त कहाँ चाहिँ मभन्दा कति हाई क्लासको होइन सोच भएको मान्छेलाई कहाँ चाहिँ त्यो यो पच्नु भनेको क्या यस्तो कुरा। र श्रमदान भनेको के हो? कहिलेकाहीँ गाउँ समाजमा विकास निर्माण गर्दै गर्दाखेरि डोजर बिग्रियो होइन, खानेपानीको ट्याङ्कीहरू फुटे, केही गर्यो भने त्यो बेला चाहिन्छ श्रमदान होइन। टेक्नोलोजीले काम नगर्दाखेरि चाहिँ श्रमदान चाहिने हो क्या। टेक्नोलोजी छ त यार, डोजर छ त बाटो खन्नलाई, डोजर हुँदा हुँदा मान्छेले अब त्यो मान्छेले बाटो खनेर साथै लाग्छ। मान्छेलाई चाहिँ श्रमदानको नाममा चाहिँ यताउति त्यो पेलेर त्यो होइन नचाहिने काममा युज गरेर चाहिँ विकास हुन्छ भने क्या। यो कुरा चाहिँ हर्क साम्पाङको जति तन्काए जति मिलाए पनि मिल्दैन होइन। त्यही भएर पनि बालेन शाह बोर्ड भएको होला। यद्यपि होइन, यद्यपि बालेन शाह यसरी वाकआउट गर्न चाहिँ हुँदैन जस्तो लाग्छ है। फेरि पर्सनली अहिले पनि मलाई होइन, बस्या भए सुन्नुपर्ने धैर्य त राख्नुपर्छ। अब त अभिभावक हो होइन, सबै कुरा त्यो असहमतिहरू पनि सुन्नुपर्छ जस्तो चाहिँ लाग्छ। तर फेरि हेऱ्यो भने चाहिँ सुन्न लागेको केही कुरा हुँदैन, त्यहाँ विरोधै मात्रै हुने हो क्या। त्यहाँ चाहिँ देश बन्नुपर्छ, देश बनाउने कुराहरू होइन, इतिहासका बारेमा त्यो पानाहरू पल्टाएर चाहिँ इतिहासमा भएको राम्रो कामहरूलाई चाहिँ सम्झेर चाहिँ होइन एप्रिसिएट गर्ने कुराहरू हुँदैन। सरकारले गरे राम्रो कामको काहीँ पनि एप्रिसिएसन छँदै छैन। अनि त्यहाँ सुकुम्बासी बस्तीमा कति राम्रो काम पनि गरेको छ, त्यो कति राम्रो काम गरेको कुरै हुँदैन। अनि एकजना बच्चा रोयो, दुईजना बच्चा रह्यो, दुईजना सुत्केरीलाई गाह्रो भयो भन्ने कुरा मात्रै उठाएर हानेको छ, हानेको छ होइन, पेलेको छ, पेलेको छ, विरोध मात्रै गरेको छ होइन। म चाहिँ मेडिटेसन नै गर्छु। यो हाम्रो मेडिटेसनमा टर्ममा चाहिँ के भन्छ भने होइन, नेगेटिभ ऊर्जा भएको ठाउँमा चाहिँ अलिक कम बस्नु भन्छ क्या। जहाँ चाहिँ नेगेटिभ ऊर्जै छ, नेगेटिभ कुराहरू मात्रै हुन्छ, विरोध मात्रै हुन्छ भने त्यो तपाईँको त्यो दिमाग पनि वास हुन्छ अरे क्या। त्यो दिमागले चाहिँ दिमागमा पोजिटिभिटी आउँदैन। त्यही भएर त्यस्तो ठाउँबाट वाकआउट गर्नु, हिँड्नु, अलिक टाढै बस्नु भन्छ खास। यो अब बालेन शाहले मेडिटेसन पो गर्न थालेछ कि थाहा छैन है मलाई। अनि रह्यो कुरा अबको 1-1.5 वर्ष, मैले थाहा पाए अनुसार 1-1.5 वर्ष यो सरकार, बालेन सरकार चाहिँ सुशासनमा केन्द्रित छ। यहाँ चाहिँ दण्डहीनता एकदम बढेर गएको छ होइन। मिस्टेक गर्नेले, काम बिगार्ने चाहिँ दण्ड पाउँछ। सुशासन गर्ने भन्ने अभियानै चलाएको छ। विकास निर्माण चाहिँ अर्को 4 वर्षमा गर्ने भन्ने प्लानमा हिँडेको छ अरे मैले थाहा पाए अनुसार। ए यो गाइज, welcome to Balen era. बालेनमाथि मलाई त विश्वास छ, देश बन्नुपर्छ र देश चाहिँ बालेनले बनाउँछ। Thank you.
नेपालमा सुकुम्बासी र राजनीतिको खेल। नमस्कार साथीहरू, म चन्द्र खड्का। आज म एउटा यस्तो विषयमा कुरा गर्दैछु जुन दशकौंदेखि नेपालको राजनीतिमा चाहिँ भोट ब्याङ्कको रूपमा प्रयोग भइरहेको छ। त्यो हो सुकुम्बासी समस्या। नेपालमा सुकुम्बासी समस्या समाधान गर्न 2009 सालदेखि अहिलेसम्म 22 वटा भन्दा बढी चाहिँ आयोग बनिसके, तर समस्या समाधान हुनको साटो झन बल्झिँदै गयो। किन? किनकि यहाँ सुकुम्बासी भित्र हुकुमबासीको प्रवेश भयो। ती हुन् नेपालका राजनीतिक दलहरू। अब हेरौँ प्रमुख राजनीतिक दलहरूले उनीहरूलाई कसरी प्रयोग गरे त। नेकपा एमाले 2051 सालको 9 महिने सरकारदेखि नै एमाले सुकुम्बासीलाई चाहिँ आफ्नो बलियो शक्तिको रूपमा प्रयोग गर्यो। लाल पूर्जा बाँड्ने आश्वासन दिएर बस्ती बस्तीमा चाहिँ सङ्गठन बनाएको थियो त्यतिखेर नेकपा एमाले। निर्वाचनमा भोट खसाल्न र सडक आन्दोलनमा भिड जम्मा गर्न सुकुम्बासीहरूलाई चाहिँ एमाले सधैँ सधैँ नै अग्रपन्थीमा राख्ने गर्थ्यो क्या। त्यस पछाडि नेपाली काङ्ग्रेसले सुकुम्बासीलाई लोकतन्त्रको रक्षाका लागि सडकमा त उतार्यो, तर उनीहरूको स्थायी वासस्थानमा चाहिँ कहिले पनि रुचि देखाएन। उनीहरूले उनीहरूको समस्याको समाधान कहिले पनि गर्न चाहेनन्। आयोगहरू त धेरै बने, कार्यकर्ता भर्ती गरे, तर वास्तविक सुकुम्बासीका हातमा लाल पूर्जा हुनुभन्दा धेरै आश्वासन मात्र पुग्यो। त्यतिखेरको तत्कालीन माओवादी केन्द्रले चाहिँ जनयुद्धकालमा चाहिँ माओवादीले भूमिहीनलाई जमिनको मालिक बनाउने सपना देखायो। धेरै सुकुम्बासीहरू चाहिँ युद्धमा हुमिए, तर शान्ति प्रक्रियामा आएपछि तिनै सुकुम्बासीले कब्जा गरेका जग्गा फिर्ता गर्नु पर्यो। 2068 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा थापाथलीमा डोजर चलाउनु यसको एउटा दुखद उदाहरण थियो। 2051 सालमा आयोग मार्फत चुनावी आधार बनाउने काम सुरु भयो। 2068 साल आफ्नै नेतृत्वको सरकारले सुकुम्बासी बस्तीमा चाहिँ बल प्रयोग गर्यो। 2079-80 काठमाडौँ महानगरपालिकाले बस्ती हटाउन खोज्दा तिनै दलहरूले चाहिँ फेरि तिनीहरूको सुरक्षाको राजनीति चाहिँ गरेका थिए क्या। निष्कर्षमा भन्नुपर्दा नेपालका दलहरूले सुकुम्बासीलाई चाहिँ मान्छे भन्दा पनि भोटको रूपमा मात्र हेरे। चुनाव आउँदा रातो पूर्जाको लोभ देखाउने र चुनाव जिते पछाडि डोजर लिएर आउने प्रविधिले सुकुम्बासी समस्याको मुख्य जड हो। वास्तविक सुकुम्बासी पहिचान गरी उनीहरूलाई व्यवस्थित आवास दिनु राज्यको दायित्व हो, तर यसलाई राजनीतिको रोटी सेक्ने साधन बनाउनु हुँदैन। तपाईलाई के लाग्छ, के सुकुम्बासी समस्या समाधान गर्न हाम्रा दलहरू साँच्चीकै गम्भीर छन् त? आफ्नो विचार तपाईहरू कमेन्टमा राखिदिनु होला। तर 100% मैले यो इतिहासको कुरा भनेको हो, तर वर्तमान सरकारले सुकुम्बासी समस्या 100% समस्याको समाधान गर्नेछ। धन्यवाद।
सुशीला आमालाई पनि लास्टै भूत चढेछ। बालेनको श्रीमतीलाई आमा भन्नु 1.5 करोड महिलाको पाप लाग्छ रे। पाप त तपाईलाई पनि लाग्छ। नेपालको प्रथम महिला प्रधान न्यायाधीश हुँदाखेरि कुन चाहिँ महिलाको पक्षमा आवाज उठाउनु भयो? यो कानले त सुनेकै छैन। नेपालको प्रथम महिला प्रधानमन्त्री हुँदाखेरि कुन चाहिँ महिलाको पक्षमा तपाईले आवाज उठाउनु भएको छ? यो कानले त्यो पनि सुनेको छैन। पाप तपाईलाई लाग्छ। अहिले वरीयताको कुरा छ, क्षमताको कुरा छैन। वरीयताको कुरामा उहाँलाई नै दिनुपर्छ भन्ने के ग्यारेन्टी छ? क्षमताको आधारमा दिए यसमा के बिग्रियो? यसमा रिसाउनु पर्ने के छ भन्दा तपाईँ राष्ट्रपति बन्ने योजनामा हुनुहुन्थ्यो। नेपालको प्रथम महिला प्रधान न्यायाधीश हुँदाखेरि महिलाको पक्षमा आवाज नउठाएको व्यक्ति, नेपालको प्रथम महिला प्रधानमन्त्री हुँदाखेरि महिलाको पक्षमा आवाज नउठाएको व्यक्ति फेरि इतिहास रच्नको लागि राष्ट्रपति बन्ने दाउमा हुनुहुन्थ्यो। त्यो दाउबाट तपाईँ चिप्लिनुभयो। अहिले यो सरकार विरुद्ध तपाईँलाई एकदम रिस उठेको छ, भूत चढेको छ, प्रेत चढेको छ, त्यसैले तपाईँ पनि त्यो बोल्दै हुनुहुन्छ।
कहिल्यै निर्मला पन्थको पक्षमा आवाज उठाउनुभयो? कहिल्यै महिला हिंसाको विरुद्धमा आवाज उठाउनुभयो? म थिएँ भने, तपाईँको ठाउँमा म थिएँ भने बलात्कारीलाई फाँसीको सजाय दिने कानुन बनाउनु पर्छ भनेर संसदमा लैजान्थेँ अथवा आफू न्यायाधीश हुँदाखेरि त्यो विरुद्धमा आवाज उठाउँथे। ल, यो सबैले साथ दिनु पर्यो। महिलालाई जबरजस्ती बलात्कार गर्नेलाई चाहिँ फाँसीको सजाय दिने कानुन बनाएरै छाड्छु भनेर तपाईँ हिँड्नुभयो। हजारौँ निर्मला पन्थहरू छन्, तिनका पक्षमा बोल्नुभयो? बोल्नु भएन नि। अहिले ठुलो कुरा नगर्नुहोस्, तपाईँले ठुलो कुरा गरेको सुहाउँदैन। म सम्मानका साथ भन्छु, तपाईँ राष्ट्रपति बन्ने दाउमा हुनुहुन्थ्यो, त्यहाँबाट चिप्लिनुभयो, अब सधैँ तपाईँ चिप्लिनुहुन्छ। बालेन सरकारले जे गर्दैछ ठिक गर्दैछ, राम्रो गर्दैछ, जनताको पक्षमा गर्दैछ। नबुझ्ने भेडाहरूको पछि लागेर भूत प्रेत पिशाच चढेको जस्तो व्यवहार सुशीला आमाले नदेखाउनुहोस्।
अब सुजन गुरुङ आउँछ, कसम आउँछ है। सुजन गुरुङको अनुहार हेर्न, आकाशमा पुण्यको दिनमा लागेको जुन जस्तो छ है। यो केपी ओलीको अनुहार प्रचण्ड 17,000 18,000 मान्छे मारेको अनुहार, ज्यान मारेको अनुहार जस्तो छ? छैन नि। शेरबहादुर देउवा हेर्न, गरिब सबै लुटेर खाएर पैसा सबै घरभित्र पानी ट्याङ्की जसो बनाएर खाँतेर राखेर खाएको जस्तो छ? उनीहरू खोइ अनुहार देखाउन आउनु सकेको? थुई या कुकुरको सन्तान लास गिन पचेको। यो सुशीला कार्की भन्ने चाहिँ अनि उहाँलाई आमा भनेर नहुने होइन त। आमा भने म आमा होइन, बालेनको श्रीमतीलाई आमा भन्नु भन्छ है। बालेनको श्रीमतीलाई आमा भन्नु सुहाउँछ, ऊ धरती आमा हो, ऊ त झन् अब त संसारभरिको आमा हो। कुरा बुझ्यो नि, कुरा बुझ्यो नि बुढीमाउ। नराम्रो कुरा गर्ने मन त लागेको थिइनँ। तपाईँ त ठुलो मान्छे हो नि, ठुलो मान्छे भएपछि बच्चाहरूलाई अर्ती बुर्ती दिएर ए यसो गर्नुपर्छ है, उसो गर्नुपर्छ है, पुरानोहरूलाई यस्तो गर्नुपर्छ, अब तपाईँहरू तिमीहरूले चाहिँ कहाँ थापेर यो देश यसो गर उसो गर भनेर सिकाउनु त कहाँ हो कहाँ हो। उल्टो पो बालेन र रविले पो मुख फर बट्का बट भन्छ है काठे, मुखमा पनि यत्रो केरा खाँदिनु पर्ने खालको बुढी पो रहेछ यो बुढी त। यो बुढी आफै बुढी मान्छे ठुलो मान्छे भन्नेले त अर्ती बुढी दिनुभयो, बुढी मान्छेले टुप्पोदेखि भत्काएर ल्याउने हो तलतिर, हाँ लाज छैन? अनि यो संसदभित्र एउटा आइमे रहेछ, के त्यसको नाम चाहिँ मैले बिर्सेँ है, गोरी गोरी गरेको एउटा आइमे रहेछ है, गोरी गोरी गरेको आइमे, पातङ्गी पातङ्गी नक्कचरी रहेछ, नक्कचरी पातङ्गी कुकुर्नी। धेरै त्यो खालि सुकुम बसेको घर भत्कायो सुकुम बसेको, यो पनि केपी ओलीकै झोले रहेछ, त्यो आइमे पनि केपी ओलीकै झोले रहेछ है त्यो आइमे है। अनि एउटा कङ्ग्रेसको केटाले पनि खुब बोल्दो रहेछ, माझ्याउने तेरीमा टोक्ने। म पनि त्योभित्र एउटा संसद भएको भए मेरो मुखले तिनीहरूलाई मैले ठिक पारिदिन्थ्यो नि। के गर्नु र होइन, अब पक आउँदैछु पक, तिमीहरूको चाहिँ मेरो मुखसँग त भ्याउँदैन त फेरि, बरु जेसुकै गर है। त्यस्तो नै हुन्छ, त्यस्तो नै मान्छे हो। अनि हर्क साम्पाङ चाहिँ फेरि न्यु खोजेको खोजेको बस्छ भन्यो क्या, यो हर्क साम्पाङले काम पाएन। हे भगवान्, यिनीहरूले त देश सपर्ने होइन बिगार्नुमा लागेको रहेछ है, बिगार्नुमै लागेको रहेछ यिनीहरू चाहिँ सबैजना। यिनीहरू पुरानो दलसँग मिलेको रहेछ। अब यो सुजन किरण भन्ने कुकुरसँग लागेको छ। अब हर्क साम्पाङको चाहिँ जान्छ, अब गयो। अब चाहिँ तिमीले चाहिँ अर्को सालमा चाहिँ त जिरो भोट, ओके। ज्याठा जति नबनाऊ राम्रै छ भन्दा भन्दै खालि रबि र बालेनले त यसले त शत्रुलाई के भन्छ जिरले गोजेको जस्तो गर्छ त बा। किन हो है यसो साह्रै नि, के चाहिँ पुगेन हौ? यो सुकुम्बासी हुकुमबासी हो भने थाहा भएन। हुकुमबासीले बनाएको रबि बालेनले भत्काएपछि अनि सुकुम्बासी चाहिँ राम्रो बनाउने, हुकुमबासीको सम्पत्ति छुटाउने, अनि सुकुम्बासीलाई के भन्छ लाल पूर्जा दिने भनिरहेछ। ए तिमीहरूको कानमा अन्धो भयो, आँखा अन्धो भयो कि कान काना भयो कि जाँटाहरू लास गिन्न भएको फुक्का। यो कस्तो कस्तो मान्छे जन्मेछ यो ठाउँमा आला छिने। तिमीहरूलाई भगवान्ले सराप दिनुमा तिमीहरू सबै जिब्रो चपेर मर्छ सबै। तिमीहरू जो जो बालेन र रबि सुजनले नराम्रो भन्नेहरू सबैजना छ्याप्पै मरोस् ल जा ज्याठा थुक्का।
साइकल चढ्ने हैसियत नभएकाहरू गाडी भेटेर केपीको पछाडिमा नाक राखेर गाडी लगेको। राम राम, देश यसरी लुटेको छ, यसरी खोक्रो पारेको छ, साध्यै छैन।
मान्छे हिजो खुकुरीले छप्काएर मारे कि कसरी मारे थाहा छैन। यी चुत्या हिजो यो कुकुर यो माओवादीमा हुँदाखेरि मासाला भत्तो अहिले भुकेर बस्छ यार। राम राम राम, तँलाई भ्रष्टाचारको मुद्दा लागेको छैन? तँलाई याद छ कि छैन? अनि तँ भुकेर बस्छस् अहिले त्यहाँनिर थेरीमा कुकुर। तिमीहरूकै बाउको बे देखाउनलाई चाहिँ हो बालेन्द्र शाह चाहिँ यो धरतीमा जन्म भएको, बुझ्या हो नि? देख्दै जा, यही पार्टीले तिमीहरूको कसरी ब्यान्ड बजाउँछ भन्ने कुरो त मलाई थाहा छ कुकुर।